तिमीले भने जस्तो भएन यहाँ। किन भन्दाखेरि अब यहाँ जिरो बाई इको पावर जिरो माइनस वान हुन्छ, जिरो बाई जिरो हुन्छ। त्यसो गर्दाखेरि इन्डिटर्मिनेट जस्तै टाइपको भयो। त्यसै कारणले म्याक्लोरिन सेरिज फेल्स भयो। अब यसको लागि चाहिँ हामीले यो मेथड, त्यो मेथडै हामी जाँदैनौँ क्या, म्याक्लोरिन सेरिजको मेथडै जाँदैनौँ। अब अर्कै मेथडले हामीले यसलाई चाहिँ एक्सपान्सन गर्छौँ। So we expand this function by a different method. अर्कै मेथडले हामीले एक्सपान्सन गरौँ। यसको लागि चाहिँ अब हामी लेट गरौँ न त। लेट एक्स बाई इको power x minus one is equal to, माने यस्तो खालको एउटा सेरिज लेट गरौँ। यो a one x, a two x square, a three x cube, होइन त? अनि ए फोर एक्सको पावर फोर, यस्तै टाइपको एउटा सेरिज, पोलिनोमियल सेरिज भनौँ। यसलाई हामीले पोलिनोमियल फर्ममा राख्छौँ। हामीले जति पनि पढ्छौँ त्यो पोलिनोमियल एक्सपान्सन हो हामीले गर्ने। अब or x is equal to eco power x minus one लेख्ने, अनि यतापट्टि हाम्रो a zero plus a one x plus a two x square plus a three x cube plus, धेरैवटा त लेखिरहनु पर्दैन, र पनि यतिसम्म लेखेँ मैले। ओके, अब यसलाई हामीले दुईटालाई कम्पेयर, राइट ह्यान्ड साइड र लेफ्ट ह्यान्ड साइडलाई कम्पेयर गर्नुपर्छ। त्यसको लागि पहिलो कुरा हामीले इको पावर एक्सको एक्सपान्सन हामीलाई थाहा छ कि छैन? इको पावर एक्सको एक्सपान्सन चाहिँ one plus x by one factorial plus x square by two factorial plus x cube by three factorial plus यसरी जान्छ। यो इको पावर एक्सको सिरिजको एक्सपान्सन थाहा छ हामीलाई है? इको पावर एक्सको थाहा छ कि छैन भन्ने त? अब इको पावर एक्सको सिरिजको एक्सपान्सन यस्तो हुन्छ भने त वानलाई चाहिँ लेफ्ट साइडमा ल्याएर इको पावर एक्स माइनस वान गऱ्यो भने चाहिँ उतापट्टिको यो वान चाहिँ यहाँ हुँदैन, फेरि त्यो वान चाहिँ लेखिरहनु पर्दैन। त्यसै कारणले अब यो इको पावर एक्स माइनस वानको एक्सपान्सन चाहिँ के हुन्छ भन्दाखेरि x by one factorial plus x square by two factorial plus x cube by three factorial x power four by four factorial। धेरैवटा नजाउँ, यति लेख्ने। अनि अर्को हाम्रो छँदैछ a zero plus a one x plus a two x square plus a three x cube मात्रै लेख्दा हुन्छ, यति मात्रै लेखौँ। अब हेर्ने है त। अब यति गरिसकेपछि अब हामीले यसलाई चाहिँ मल्टिप्लाई गर्नुपर्ने हुन्छ यहाँ। अब मल्टिप्लाई गर्नको लागि त हामीलाई यसमा फ्याक्टोरियल पनि छ हामीसँग है। ओके, ठिकै छ। मल्टिप्लाई गर्न नि यस्तै यो टेक्निक लगाएर मल्टिप्लाई गर्नु। जस्तो अब सुरुमा कन्सट्यान्ट चाहिँ हाम्रो रहँदैन है। कन्सट्यान्ट भने चाहिँ सुरुमा यसले मल्टिप्लाई गरौँ। अब यसले मल्टिप्लाई गर्दाखेरि यसलाई सबैलाई मल्टिप्लाई गर्छ कि गर्न चाहिँ, तर सबैलाई मल्टिप्लाई गरेर पनि एक्सको कोफिसियन्ट भएको मात्रै खोज्नुपर्छ क्या यहाँ। अब एक्सको कोफिसियन्ट भनेको चाहिँ यो a naught x by वानको फ्याक्टोरियल यो रहन्छ एउटा। अब एक्स स्क्वायरको चाहिँ हाम्रो दुईवटा हुन्छ। एउटा यसले सेकेन्डलाई मल्टिप्लाई गर्दाखेरि हाम्रो a one x square by one factorial हुन्छ। एक्स स्क्वायर चाहिँ एक्स स्क्वायर। अब अर्को चाहिँ यसले मल्टिप्लाई गर्ने, यसले फर्स्टलाई मल्टिप्लाई गर्ने। त्यसलाई फर्स्टलाई मल्टिप्लाई गर्दाखेरि ए not by टूको फ्याक्टोरियल एक्स स्क्वायर हुन्छ है त। यो एक्स स्क्वायरवाला भयो। अब क्युबवाला हेरौँ। अब क्युबवाला हाम्रो एक्सपान्सन गर्दाखेरि चाहिँ हाम्रो क्युब भनिसकेपछि स्क्वायरको त यति भयो, स्क्वायरको त्यसले त्यसलाई उता हुँदैन। अब क्युब भनेपछि यो फर्स्टकोले उतो थर्डकोलाई मल्टिप्लाई गर्दा मात्रै आउँछ, a two by one factorial x cube भन्ने आउँछ। त्यस्तै एक्स स्क्वायरले सेकेन्डलाई मल्टिप्लाई गर्दा आउँछ, ए वान बाई टूको फ्याक्टोरियल एक्स क्युब आउँछ। अब थर्डकोले फर्स्टलाई मल्टिप्लाई गर्दा आउँछ, ए not by थ्रीको फ्याक्टोरियल एक्सको पावर थ्री। मल्टिप्लाई गरेको बुझ्दैछौ कि छैन भन त। यो चाहिँ यो सुरुको एक्स भएको, यो यति चाहिँ एक्स स्क्वायर भएको, अनि यति चाहिँ एक्स क्युब भएको क्या। त्यस्तै गरी अरू पनि हामी एक्सपान्सन फोरसम्म छ हाम्रो क्वेसनले फोरसम्म देखाउनु भनेको छ, अनि त्यस कारणले अब फोरसम्मै गर्नुपर्ने हुन्छ। यहाँसम्म बुझिरहेको छौ भन त?
बुझिरहेछ सर।
मल्टिप्लाई, ल ठिक छ, बुझिरहेको छ भने अब मैले गरेँ त। अब फोरलाई सुरुकोले एक्सको पावर फोर लिनका लागि उतो लास्टको ए थ्रीवालामा जानु पर्यो। त्यसैले ए थ्री बाई वानको फ्याक्टोरियल एक्सको पावर फोर हुन्छ। अब सेकेन्डले चाहिँ ए टूवालामा जानु पर्यो, ए टूवालामा ए टू बाई टूको फ्याक्टोरियल एक्सको पावर फोर हुन्छ। अब थ्रीवालाले चाहिँ सेकेन्डमा ए वान एक्समा जानु पर्यो, ए वान बाई थ्रीको फ्याक्टोरियल एक्सको पावर फोर हुन्छ। र ए फोरले चाहिँ पहिलोमा जानु पर्यो भनेपछि ए not by फोरको फ्याक्टोरियल एक्सको पावर फोर हुन्छ। अब अरू नलेख्ने, यो एक्स सबै एक्सको पावर फोरवाला हो, प्लस डट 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 छोडिदिने। र यति गरेर चाहिँ अब मिलाउने। अब मिलाउँदाखेरि यो ए नट मात्रै भयो, ए not x भयो यो। अब यहाँ एक्स स्क्वायर कमन झिक्दाखेरि a one plus a naught by two हुन्छ एक्स स्क्वायरवाला। अब एक्स क्युबवाला भनेको a two plus a one, होइन अरू इलिमिनेट भएको छैन, जम्मै डट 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 छोडिदिने, डट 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 छोडिदिएको है त। अब यो क्युबवाला हेर्दैछु है म, क्युबवाला ए not by थ्रीको फ्याक्टोरियल भनेको सिक्स हो, यो क्युबवाला भयो। अब फोरवाला भनेपछि a three plus a two by two plus a one by six plus a naught by 24, 24। यसलाई अलिकति देब्रेपट्टि सारेर म मिलाउँछु, यहाँ थोरै मेट्नु पनि पर्यो, थोरै मेटी पनि दिउँ। ल यो 24 24 अनि यहाँ प्लस ए एक्सको पावर फोर प्लस प्लस लेखेर डट डट। ल अब यसो गरिसकेपछि अब हामीले कोफिसियन्ट हामीले इक्वेटिङ गर्नु पर्यो। अब equating LHS and RHS with like coefficients. Like कोफिसियन्ट्सहरूसँग equate गरिदिने। अब इक्वेट गर्दाखेरि सुरुमा हाम्रो यतापट्टि एक्स छ भनेपछि ए नटको भ्यालु वान भयो, हेर ए नटको भ्यालु वान भयो, a one plus a two by a naught by two यो भनेको जिरो हुन्छ, यता देब्रेपट्टि एक्स स्क्वायर छैन। अब यहाँबाट हामीले ए नटको भ्यालु वान राख्यो भने ए वानको भ्यालु -1/2 आउँदो रहेछ। त्यस्तै अब अर्को कोफिसियन्ट लिने, a two plus a one by two plus a naught by three is equal to पनि जिरो हुन्छ। अब यहाँबाट माथि आएको भ्यालुहरू राखिदिने, यहाँ ए टूको भ्यालु आउँछ। अब ए वानको भ्यालु -1/2 भने चाहिँ -1/4 भयो, ए नटको भ्यालु वान छ भने चाहिँ 1/3 भयो, इक्वल टु जिरो। यहाँबाट ए टूको भ्यालु कति हजुर।
सो 1 बाई सिक्स हो त्यहाँ। ए not by six हो।
A naught by six, a naught by six भनेपछि यहाँ सिक्स भयो, सिक्स ए वानको, ए वानको सिक्स भने चाहिँ ए टूको भ्यालु कति आयो त भन्दाखेरि 1/4 minus 1/6 गर्दाखेरि कति आउँछ?
12 एलसिएम हुँदाखेरि 4 3 जा 12, 6 2 जा 12, 1/12 आउँदो रहेछ, होइन त? 4 3 जा 12, 3 2 जा 6। यदि ए टूको भ्यालु आयो। अब ए थ्रीको भ्यालु निकालौँ। अब फेरि फाइनल्ली अब ए थ्रीको भ्यालु निकालौँ। ए थ्रीको भनेपछि also a three plus a two by two plus a one by six plus a naught by 24 equal to zero। Left hand साइडमा कोफिसियन्ट छैन भनेपछि जिरो हुन्छ। अब यति भइसकेपछि अब हामी भ्यालुहरू राख्दैछौँ। यो एकछिनै मसी लिन टाइम लाग्यो। ल, अब ए थ्रीको भ्यालु यहाँबाट आउँछ। ए थ्रीको भ्यालु, ए टूको भ्यालु आइसकेको छ हामीलाई, 1 by 12 minus 1 by 24 भयो। उता पनि लाँदैछु। ए वानको भ्यालु हामीसँग -1/2 आउँछ, प्लस गयो, उता जाँदाखेरि 1/12 भयो। ए नटको भ्यालु वान छ, उता लाँदा 1/24 भयो। त्यो माइनस भयो, त्यो प्लस भयो, ठिक छ। अनि त्यो पनि माइनस भयो। भनेपछि 24 एलसिएम लिने चाहिँ -1 plus 2 minus 1 के भयो? जिरो पो आयो त। ए थ्रीको भ्यालु चाहिँ जिरो आउँदो रहेछ यार। ए थ्रीको भ्यालु जिरो आयो। ल, अब ए फोरको भ्यालु निकाल्नु पो पर्ने भयो त। कस्तो यहीँ सिधिन्छ भनेको त। ओके, अब हामीले अर्को यसरी नै अर्को टर्म निकाल्नु पर्ने हुन्छ है। मैले त्यहाँ लेखिनँ, नलेखेपछि कि एउटा लेखौँ त म, भन त, छोडिदिउँ। हो, यति गरिसकेपछि अब सुरुको इनिसियल पोजिसनमा जाने। अब सो भनेर अब हाम्रो एक्स बाई इको पावर एक्स माइनस वानमा हामीले जुन लेखेको छ नि, a naught plus a one x plus x by one factorial लेखे पनि भयो, a two by two factorial x square plus a three by three factorial x power four, यसरी जाने हो। यसरी जाँदाखेरि ए नटको भ्यालु वान छ, वान भइहाल्यो। अर्को 1/2 माइनसमा आएको छ भनेपछि यो भयो। ए टूको भ्यालु आएको छ हाम्रो एक्का मुनि 12 भनेपछि एक्स स्क्वायर बाई 12। हजुर, होइन, फ्याक्टोरियल मैले लेखिनँ न, ए ऊ मात्रै राखेँ है, नम्बर मात्रै राखेँ। हो, अब अर्को जिरो भयो। अब यो चाहिँ यो जिरो भयो। अब यसको नेक्स्ट टर्म चाहिँ मैले लेखिनँ यहाँ नि, हामीले यो चाहिँ निकालिनँ कि आउँदो रहेछ 720 एक्स पावर फोर आउँदो रहेछ। एक्स पावर फोर आउँदैन, यो फाइभ आउँछ। त्यहाँ क्वेसनमा नि मिस्टेक भयो त, किन ए थ्री जिरो भएपछि त एक्स पावर फोर त आउने भएन नि त, एक्स पावर फाइभ आउँछ। त्यो बुकमा त्यहाँ सच्याउनु। ओके, यो आउँछ। ल, यो चाहिँ मैले लेखिनँ यहाँ। यो चाहिँ मैले यो यहाँनिर फाइन्ड this your self भनेर लेखिदिन्छु। ओके, यो आफै निकाल ट्राई गरिहेर। ओके, ल अरू?
सर, यो टेलर्स थ्योरम भन्नेहरू चाहिँ कहीँ युज हुँदैन?
यो हामीलाई यो टेलर्स थ्योरीकै एक्सपान्डेड फर्म हो यो म्याक्लोरिन सिरिज भनेको। यो स्पेसल केसमा मात्रै हामी पढ्नुपर्ने हुन्छ। त्यही भएर त त्यति पढ्ने मैले फोकस गरिनँ क्या त्यसलाई। हामीले म्याक्लोरिन सिरिज एक्सपान्सन हामीलाई जुन छ जिरोको म्याक्लोरिन सिरिज एक्सपान्सन मात्रै हामीले युज गर्छौँ। टेलर सिरिज यहाँ अहिले हाम्रो सिलेबसभित्र छैन क्या, यो जस्ट स्टेटमेन्ट मात्रै भनेको छ।
हुन्छ।
सिक्सको के छ भन्नु त? ए, if y equal to e को पावर ए अगाडि एम को यस्तो हो।
Equal to ए ल, मैले भेटेँ, क्वेसन भेटेँ मैले, थाहा पाएँ। यो अलिक पुरानो क्वेसन बुक छ कि मसँग, अब भेटेँ मैले। ए वान एक्स यस्तो छ होइन, a two x square plus dot dot dot, यो छ। अनि त्यसमा अर्को पनि छ होइन त्यहीँभित्र, so that one plus x square y one is equal to my भन्ने छ। अनि बीमा n plus one a n plus one plus n minus one ए को सफिक्समा एन माइनस वान। हेर त, क्वेसन यही छ नि, हेर, MA। And hence बेसमा ए यहाँ सफिक्समा n, obtain the expansion of त्यही इको पावरमा m tan inverse x। यो होइन। ओके, ल यो क्वेसन छ हाम्रो। ल अब हामीलाई त्यो एक्स सेरिज यसरी उसैले आफैले सेरिजको फर्म मोडेल बनाइदिएको छ। सेरिजको मोडेल उसले आफै बनाइदिएको छ। यो मोडेलमा जाऊ भनेको छ। एकछिन है, यो रातो लेखेको भने ए यो सेरिजको मोडेल भयो। अब यसको लागि चाहिँ अब हामीले यो सेरिजको मोडेल उसले बनाइदिइहाल्यो। अब यसलाई सोलुसनमा गरौँ, सोलुसन। ओके, अब हाम्रो फङ्सन के हो त यहाँ भन्दाखेरि हाम्रो फङ्सन हो y is equal to eco पावरमा m tan inverse x। अब यसलाई डेरिभेटिभ गरिदिइहाल, डेरिभेटिभ गरिदेऊ। Y one is equal to अब m अगाडि आउँछ अनि त्यस पछाडि इको पावरमा m tan inverse x नै हुन्छ। टेन इन्भर्स एक्सको डेरिभेटिभ गर्दाखेरि one by one plus x square हुन्छ। ल डेरिभेटिभ चाहिँ बुझ्ने है, यो डेरिभेटिभमा चेन रुल प्रयोग गरेको हुन्छ डेरिभेटिभ निकाल्दाखेरि। ओके, अब यति गरिसकेपछि अब यो यसलाई यता ल्याइदेऊ, वान प्लस एक्स स्क्वायरलाई यतापट्टि ल्याइदेऊ, why one छँदैछ, अब एम छँदैछ। यो चाहिँ क्वेसन हो, यो यति चाहिँ हाम्रो क्वेसन हो। यो क्वेसन बराबर हाम्रो चाहिँ के हुन्छ भन्छ भने वाइ हुन्छ है त। एउटा केस प्रुफ भइहाल्यो है। ल ए भन्ने केस प्रुफ भयो, ठिक छ नि। अब बीमा जाने, अब नेक्स्ट, अब नेक्स्ट प्रुफ गर्नको लागि चाहिँ अब हामी के गरौँ भन्दाखेरि त्यहाँ सफिक्स छ है एन प्लस वान, यसो गरौँ, let us take माथिको सेरिज लिउँ, eco power m tan inverse x is equal to a naught plus a one x plus a two x square plus, हामीले आफै सेरिज बनाउनु पर्ने यसरी लिन सक्छौँ। यो सेरिज लिने, let us take क्वेसनले दिएको। अब यहाँनिर when x is equal to zero राखिदेऊ त, एक्सको भ्यालु जिरो राख्यो भने इको पावर जिरो हुन्छ, टेन इन्भर्स जिरो भनेको जिरो हो, र उता ए नट हुन्छ, र यहाँबाट ए नटको भ्यालु चाहिँ ठ्याक्कै तिमीलाई वान आउँछ। हेर ए नटको भ्यालु वान आउँछ। अब यो ए नटको भ्यालु वान आइहाल्यो। अब यसलाई पनि के गरौँ त भन्दाखेरि यसको यहाँ लास्टको टर्म पनि दिएको छ होइन हामीलाई। यसलाई यसो गरौँ, यो सफिक्सको कुरा पनि आयो कि, त्यसो भएर यसलाई लास्ट टर्म पनि यसको लास्ट टर्म लेखौँ यसको। यहाँनिर नि सपोज यसको लास्ट टर्म कस्तो हुन्छ भने एएन लेख्यो भने एक्सको पावर एन हुन्छ, होइन त है? यो लेखिदिने, एएन लेख्यो भने यति हुन्छ। ल, यो यसको एन्थ टर्म भन्छ क्या त्यसलाई, यो यसलाई चाहिँ एन्थ टर्म भन्छ। ओके, एन्थ टर्म भन्छ, त्यो पनि देखाइदिने र यसलाई डिफ्रेन्सिएटिङ गर्ने। अब डिफ्रेन्सिएटिङ, यसलाई इक्वेसन वान भनौँ, इक्वेसन वान डिफ्रेन्सिएटिङ गर्ने, we get. अब हेर है त, यसलाई डेरिभेटिभ गर भने अहिलेको जस्तै इको पावरमा एम टेन इन्भर्स एक्स त जस्ताको तस्तै हुन्छ, m by one plus x square यो आइहाल्छ, is equal to उतापट्टि चाहिँ सजिलो छ डेरिभेटिभ गर्न, ए जिरोको जिरो भइहाल्छ, zero plus a one plus two a two x plus dot dot plus। अब ए के पो आयो, ल यो मेटे है, यसलाई ठाउँ प्रशस्त बनाउनु पर्यो, यो उतापट्टिको बोर्ड आयो क्या। ल अब यसलाई डेरिभेटिभ गर्दा कति हुन्छ, एन एएन एक्सको पावर एन माइनस वान हुन्छ प्लस डट डट। अब यति गरिसकेपछि यसलाई
सर त्यहाँ A01 कसरी भएको हो बुझाइदिनुहोस् न।
A01 त अनि इको पावर जिरो भनेको वान हुन्छ। यो सबै इक्वेसन जुन हाम्रो यो इक्वेसन छ, यो टोटल इक्वेसन एक्सको भ्यालु जिरो राख्नुपर्छ। अब एक्सको भ्यालु जिरो राख्दा लेफ्ट ह्यान्ड साइडमा इको पावर जिरो भइहाल्यो, उतापट्टि चाहिँ सबै जिरो हुन्छ। ल यहाँ म यसो गर्छु नि त, यसलाई प्लस जिरो प्लस जिरो सबै जिरो आउँछ, त्यसै कारणले so one is equal to a naught आउँछ। बुझ्यौ अहिले?
बुझेँ सर, बुझेँ।
एक्सको भ्यालु जिरो राख्यो। ओके ल यति गरेर बुझ्यो। ल अब यति गरिसकेपछि अब हामी यसलाई हामीले यो डेरिभेटिभ गऱ्यौँ, यो डेरिभेटिभ गरेको। अब यो एम इको पावरमा एम टेन इन्भर्स एक्स यहीँ राखौँ, वान प्लस एक्स स्क्वायर उतापट्टि लैजाउँ, cross multiply a one plus two a two x plus dot dot plus n a n एक्सको power n minus one plus dot dot dot, यसलाई पनि ब्राकेट दिने। ल क्रस मल्टिप्लाई गरेको है त। अब क्रस मल्टिप्लाई यति गरिसकेपछि अब हामी यहाँ इक्वेटिङ गर्ने कन्डिसनमा आउँछौँ क्या। अब हामी अनि मात्रै त्यो प्रुफ हुन्छ। अब इक्वेटिङ गर्ने कन्डिसनमा हामी आउँछौँ। इक्वेटिङ गर्नको लागि हामीले फेरि अघिको जुन हाम्रो इको यो यसको सेरिज जुन अघिको छ, अघिको यसको सेरिज लेखौँ। अघिको हाम्रो यसको सेरिज लेख्दा के हुन्थ्यो अघिको भन्दा a zero plus a one x plus a two x square plus a three x cube, धेरै नलेखौँ, प्लस डट डट लास्टको जेनरल टर्म पनि लेख्दा हुन्छ, एएन एक्सको power n plus dot dot equal to one plus x square, right hand side same छ, a one plus two a two x plus, यो मेटाउनले पो टाइम खाइदियो त। ओके अब यति गरिसकेपछि यो प्लस भइहाल्यो अनि dot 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 plus n a n एक्सको power n minus one plus dot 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 उतापट्टि डट डट छ। ल यो हामीसँग लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड गरी दुईवटा सेरिज छ यहाँ, हेर है त। यो सेरिज छ। अब यो सेरिजमा हामीले चाहिँ के गर्ने भन्दा इक्वेटिङ गर्ने। अब now EQUITING EQUATING, equating, EQUA, equating the like terms, like terms equating गरिदिने। अब इक्वेटिङ गर्दाखेरि लाइक टर्म्सको इक्वेसन भनेपछि हामीले चाहिँ सिधै हामीलाई के प्रुभ गर्नुपर्ने छ त्यहाँ जाउँ। अब हामी पहिला हामी के प्रुभ गर्नुपर्ने छ यहाँ लेख्छु है त। हेर है त, हामीले प्रुभ गर्नुपर्ने चाहिँ के छ त भन्दाखेरि n plus 1 अनि ए को सफिक्समा n plus 1 plus plus n minus 1 ए को n minus 1 is equal to MAN भन्ने छ। यो हामीले प्रुफ गर्नुपर्ने चाहिँ यो चाहिँ यहीबाट आउँछ कि एन्सर, त्यही भएर यहाँबाट बुझ्यौँ भने भइहाल्यो। कस्तो ढिलो हुन्छ। ल, यो प्रुफ गर्नुपर्ने यो हो। अब यसको प्रुफ गर्नको लागि हामीले taking the coefficient of x to the power n only, x to the power n को कोफिसियन्ट मात्रै लिने। अब x to the power n को कोफिसियन्ट लिँदाखेरि आरएचएसमा चाहिँ कति हुन्छ त? आरएचएसमा चाहिँ x to the power n को कोफिसियन्ट लिँदाखेरि हेर है त, यहाँनिर हाम्रो यो चाहिँ x power n minus 1 को हो। योदेखि नेक्स्ट टर्ममा बसेको हुन्छ x to the power n, यहाँनिर बसेको हुन्छ। अब त्यो x to the power n को कोफिसियन्ट त्यहाँ के हुन्थ्यो होला त? के हुन्थ्यो होला? n plus 1 अनि ए को सफिक्समा n plus 1 अनि त्यस पछाडि n plus 1 डेरिभेटिभबाट आएको हुन्छ। ए को सफिक्समा n plus 1 एक्सको पावर n लेखिरहनु परेन। यो आएको बुझ्यौ? यो आएको बुझ्यौ? आरएचएसबाट त्यहाँ छैन, तर पनि हामीले यहाँ मैले बक्स देखाएको छु, त्यहाँ नेक्स्ट टर्म चाहिँ हुन्छ एक्सको पावर एनको। ठ्याक्कै हामीलाई उसले भने जस्तै एन प्लस 1 ए को सफिक्समा एन प्लस 1 ठ्याक्कै आयो पनि, हेर त है, यो आयो पनि उतापट्टि, ए सेम आयो। अब यतापट्टि अरू एक्सको पावर एन हुनेवाला एक्सको पावर एन अर्को पनि हुने रहेछ उतापट्टि, किनभने एक्स स्क्वायर गइरहेको छ। यो चाहिँ वानले मल्टिप्लाई गर्दाखेरि आउँछ। अब एक्स स्क्वायरले मल्टिप्लाई गर्दाखेरि के आउँछ त्यो पनि लेखौँ ल। यहाँ अगाडि अघिल्लै लेख्दा नि हुन्छ, त्योभन्दा अघिल्लो अथवा यहीँ पछाडि लेखौँ न त। ल, अब यो एक्स स्क्वायरले मल्टिप्लाई गर्छ नि त, यो एक्स स्क्वायरले मल्टिप्लाई गर्छ। एक्स स्क्वायरले मल्टिप्लाई गर्दाखेरि एक्सको पावर एन कहाँ छ त त्यहाँ भन्दाखेरि एक्सको पावर एन माइनस 2 भएको लिनु पर्यो। भनेपछि एक्सको पावर एन माइनस 2 अघिल्लो हुन्छ, यहाँ अघिल्लो चाहिँ हुने रहेछ होइन। एक्सको पावर हाम्रो एक्सको पावर एन माइनस 2 थियो भने त्यसको डेरिभेटिभ गर्दाखेरि एक्सको पावर एन माइनस 2 भएको चाहियो है। जति छ त्यसको पावरमा एन माइनस 2 भएको, त्यसको पावरमा
एन माइनस 1 छ नि, त्यसको भन्दा अगाडिकोलाई गर्नुपर्छ मल्टिप्लाई।
यो त वानले, हजुर
त्यो सेकेन्ड लास्ट टर्म छ नि सर, यो त्योभन्दा अगाडिकोलाई गर्नुपर्छ।
एकछिन त्यहाँ पुरै टर्म लेखौँ।
जस्तो कि सर यक्सको पावर 2 इन्टु यक्सको पावर एन माइनस 2 गऱ्यो भने यक्सको पावर एन आउँछ नि त।
एक्सको पावर एन चाहियो होइन। अब हामीलाई यो एउटा त भयो नि होइन, वानले मल्टिप्लाई गर्दाखेरि पावर बढ्दै जान्छ। अब एन माइनस 2 भएको त कहाँनिर छ त? यो जस्ट अघिल्लो छ होइन, यो
त्योभन्दा अगाडिकोलाई गर्नु पर्यो।
यो यसलाई म यहाँ देखाउँ। अब यसको कोफिसियन्ट कति हुन्थ्यो त? N minus 1
N minus 1 A N minus
A को एन माइनस 1 हुन्थ्यो हो, त्यही मैले खोजेँ अघिदेखि क्या। एन माइनस 1 अनि ए एन माइनस 1, यो दुइटै एक्सको पावर एनको कोफिसियन्ट हो। अब लेफ्ट ह्यान्ड साइडमा त सजिलो छ है, एक्सको पावर एन एउटा त छ है, एक्सको पावर एन एउटा छ भनेपछि एमएएन यो। अब जस्तो बुझेनौ भने म टर्महरू लेखेर बुझाइदिन्छु ल, भन त लु।
बुझ्यो सर।
बुझ्यौ? बुझ्यो? ल ओके, ल ल। भनेपछि हामीले यो चाहिँ this proofs be भनिदिने। हेर यहाँ स्लो भयो क्या। This proofs be, be भन्ने स्टेटमेन्ट प्रुफ भयो। अब सेरिज बनाऊ भनेको छ। अब हामीले यहाँ सेरिज बनाउनु भनेको छ। अब सेरिज त सजिलै बनिहाल्छ। सेरिज त यहाँ मैले अब हेर है, सेरिज सजिलै बन्छ। हामीले यो इक्वेसनलाई यहाँ एस्ट्रिक भनेर नाम दिएँ है त। अब हाम्रो सेरिज ए जिरोको भ्यालु त अगाडि आएको छ, वान आएकै छ। अब हामी एनको भ्यालु वान राखौँ न। When n is equal to 1 in equation asterisk, एस्ट्रिकमा Enco one राखौँ भने m a one is equal to Enco value one राख्दैछौँ हामी। एनको भ्यालु वान राख्दैछौँ भने त्यो जिरो हुन्छ सुरुको। अब यो चाहिँ टू हुन्छ, अनि यहाँ चाहिँ ए टू हुन्छ।
ए वान वान
है। भनेपछि ए वान आएको थियो कि थिएन माथि हाम्रो?
आएको थिएन नि? छैन, छैन आएको यो।
आएको थिएन है। भनेपछि हामीले ए वान चाहिँ यहाँबाट निस्किँदैन कि ए वान निकाल्नको लागि कुनै इक्वेसनमा माथि जानुपर्छ जस्तो छ। इक्वेसन कहाँ जानुपर्छ भने नि, ए वानको भ्यालु निकाल्नको लागि यहाँ जाउँ न, हेर त है कति सजिलो छ है। यो टोटल इक्वेसन म यहाँ देखाउँछु। यसमा जाउँ न है, एक्सको भ्यालु जिरो राखौँ यहाँ। यसलाई केही एउटा इक्वेसन भनेर मैले नाम दिएँ, यो डबल एस्ट्रिक्स भयो ल। यहाँ एक्सको भ्यालु जिरो राख्यो भने, एक्सको भ्यालु जिरो राख्यो भने नि के हुन्छ यहाँ भन्छु भने यतापट्टि एम आउँछ, यतापट्टि एम आउँछ। एक्सको भ्यालु जिरो राख्दाखेरि यहाँ ए वानको भ्यालु वान, ए वानको भ्यालु एम आउँदो रहेछ। हेर त है, ए वानको है।
हो सर।
देख्दैछौ नि? भनेपछि ए वानको भ्यालु पनि हामीले अगाडि नै ल्यायौँ है। भनेपछि हामी ए वानको भ्यालु पनि हामीसँग एम छ। अब दुइटै राखिदिउँ त। अब ए वानको एम राख्दा एम स्क्वायर भयो, अनि टु ए टू भयो। भनेपछि ए टूको value
M square by two.
M square by two आयो। अब यही प्रक्रिया चलाइरह अब। अनि अब तिमीले when n is equal to two राख, तिमीले ए थ्रीको भ्यालु पाउनेछौ, ए थ्रीको भ्यालु पाउनेछौ। अब यी सबै भ्यालु भइसकेपछि अब ए वान ए टू सबै भ्यालु त चाहिएको हो। यो भ्यालु भएपछि त हामी अब हेर त है, यहाँ जाँदा भइगयो। यी यहाँ लगेर राखिदेऊ भ्यालु, यी यहाँ लगेर यो लगेर राखिदेऊ भ्यालु, यसको सेरिज आइहाल्छ। ए जिरोको भ्यालु आइसकेको छ वान, ए वानको एम आइसकेको छ, ए टूलाई ए टूको आइसकेको छ। एउटा सानो सेरिज त हामीले नि तिनवटा टर्म मात्रै भएको सेरिज त बनाउँदा हुने रहेछ। टाइम चाहिँ सकिन आँट्यो है, टाइम चाहिँ सकिन आँट्यो।
सर स्क्रिनसट गरौँ न।
सो ल स्क्रिनसट नै भोलि गरिदिउँला कि अब यो म मेट्दिनँ, आज टाइमै सकियो हेर न।
सर एटेन्डेन्सको लिङ्क।
आज एटेन्डेन्स पनि गर्न भ्याइएन, छोडिदेऊ। अब ए वानको वान आएको छ, ए टूको m square by two x आएको छ, ए थ्रीको ए के छ, ए टूको चाहिँ
एम।